म विदेश जान्न, something is better than nothing. नेपालमा केही गर्नुपर्छ, केही नहुनुभन्दा केही हुनु राम्रो हो। अरू पार्टीहरूले पुरा भोज भतेर मासु भात दिन्छ होला, तर बालेनले चाहिँ एउटा नलेज दियो, ज्ञान दियो।
यो चाहिँ कपाल रोप्नेको पहिलो स्टेप हो, यसलाई चाहिँ सिङ्गल गाँठो भनिन्छ है।
हामी घरभित्र बसेको मान्छेलाई बाहिर निकाल्ने काम गरेको छ, केही गरौँ भन्ने आफ्नो विश्वास बढाएको छ।
तिमीहरूको नि भविष्य छ, तिमीहरू केही सिकेर जाऊ, केही गरेर जाऊ भन्नु यति पनि हाम्रो लागि एकदम खुसी कुरा हो कि।
प्र्याक्टिकल नलेज त मसँग केही पनि छैन नि त होइन। अब यहाँ आएर मैले केही एक्स्ट्रा एउटा नलेज लिएँ भने मेरो थ्योरिटिकल नलेज, कलेज स्कुलहरू सबै कुरा त मसँग छँदैछ ब्याकअपमा, प्लस मैले एक्स्ट्रा केही गर्न पाएँ भने आफ्नो लागि इन्कम अथवा आफ्नो फ्यामिलीको लागि सपोर्ट हुन्छ होइन।
अब यो केही समयको तयारी त हो नि, लगभग 7 गतेबाट तयारी भएको। यो हामी आफै चकित छौँ क्या। अस्ति हामी 7 गते आउँदा त्यो पल्लो मात्रै थियो, आज यति छिटो 4-5 दिनको हाराहारीमा यत्रो हुनु भनेको त धेरै नै हो नि विकास होइन।
आफूले पढेको अनुसार, आफूले आफ्नो एबिलिटी अनुसार चाहिँ नपाएको कारणले चाहिँ अहिले घरमै छौँ हामी। त्यही भएर चाहिँ हामी अब आफ्नो टाइम युटिलाइज गर्न, स्किल सिक्नको लागि चाहिँ सीप मेला आएको छौँ, जुन चाहिँ एकदमै धेरै हुन्छ नि फ्रुटफुल छ।
अब यहाँ मैले सिकाउँछु होइन, हाम्रो अरू अरू पनि ट्रेनरहरू हुनुहुन्छ। अब राम्रो लागेको छनौट गरेर हामीले कम्पनीमा अब यहाँ 100जना आउनुहुन्छ, 100जनाले राम्रो गऱ्यो भने हामी 100जना पनि राख्न सक्छौँ।
लाइक मी होइन, जो चाहिँ बेरोजगार घरमै बस्नु भएको छ उहाँहरूलाई चाहिँ सर्ट अब मैले नेल टेक्निसियनको नै लिँदाखेरि पनि मैले त एउटा पार्लरको साइडमा एउटा टेबल मात्रै राखेर पनि I can utilize my time नि त होइन, I can earn money नि त।
यसै घरमा केही नगरेर बस्नु भन्दाखेरि सीप मेलामा आएर स्किल लिएर केही गरौँ, आफ्नो केही उद्यम गरौँ भन्ने हिसाबले।
भिजन अनि एकदमै राम्रो भिजन फर हामी जस्तो मान्छेको लागि।
यही सिप सिक्नलाई बाहिर सिक्नु पर्यो भने थोरैमा पनि हाम्रो फिल्डको चाहिँ 25-30 हजार नै लाग्छ होइन खर्च बजेट। त्यस पछाडि अब हामीले यो भनेको त यहाँ अब महानगरपालिकाबाट भनौँ न फ्रीमा पाइयो नि त।
फर्स्ट इम्प्रेसन लास्ट इम्प्रेसन, अनि मेन कुरा भनेको मिसन र भिजन हो होइन। बालेन भनेको यस्तो रहेछ, यस्तो मेयर हुनुहुन्छ कि जुन चाहिँ ओन्ली वान नम्बर वान।
अब उहाँहरूले नि यत्रो लगानी गरेर हामीलाई सिकाइरहनु भएको छ। हाम्रो यो नेपालमा पनि यो सम्बन्धी धेरै कामहरू चलिरहेको छ र हामीलाई भोलि बाहिर जानु पर्यो भने पनि हामीले यो एकदम युजफुल छ हाम्रो लागि चाहिँ।
हामीले पैसा मागेको पनि होइन, हामीले यति अप्सन पनि दिनु भनेको हामीलाई एकदम खुसीको कुरा हो क्या।
महानगरले चाहिँ के पनि गरिरहेको छ भने एउटा हातले हाम्रो प्राचीन संस्कृति बचाउने, अर्को हातले हामी टेक्नोलोजीतर्फ अघि बढ्ने गइरहेको छ। यो दृष्टिकोण चाहिँ मलाई पनि एकदम मन लाग्यो र चाहेको पनि यही हो होइन। सबै युवाले महानगरको यो प्रेरणादायक होइन कदमलाई पछि पछि लागोस् र एका हातले आफ्नो संस्कृति र सभ्यता त बचाउनु छँदैछ, अर्को हातले हामी जसरी भारत, चाइना, अब अमेरिका, युके होइन हरेक देश अहिले टेक्नोलोजीमा अघि बढेको छ, त्यसरी हामी पनि बढौँ। भविष्य अब टेक्नोलोजीमै छ।
यो कपाल चाहिँ मिलाउनु जानेन भने सबै भुइँतिर जान्छ है। यसरी तपाईँको हातको पोजिसन मिलेन नि, यसरी यो कपाललाई यो बुढे औँला र चोर औँलाको यसरी बिचमा राख्ने, यसरी यो बिचमा राख्ने हो, बिचमा राखिसक्नुभयो होइन।
इम्प्लोइमेन्ट हाम्रो सबैभन्दा ठुलो महत्त्वपूर्ण कुरा हो। त्यसलाई चाहिँ अघिल्लो वर्षको हिसाबले अहिले बढाउनलाई हामीले इन्डस्ट्रीसँग डाइरेक्ट अप्रोच गऱ्यौँ। अहिलेको यो सहभागिता हेर्नु भने 50% इन्डस्ट्रीहरू यहीँ हुनुहुन्छ, जसले चाहिँ तालिम पश्चात रोजगारी उहाँहरूले लानुहुन्छ। त्यो किसिमको छ भने प्रत्यक्ष संलग्नता होइन, उहाँहरू नै आउनुहुन्छ, उहाँहरूले नै तालिम दिनुहुन्छ र अनि आफ्टर ट्रेनिङ चाहिँ उहाँहरूले अन the job training र इम्प्लोइमेन्टलाई उहाँहरूले नै सहजीकरण गर्नुहुन्छ।
प्रत्यक्ष संलग्नता छ होइन?
त्यो एउटा महत्त्वपूर्ण पाटो छ भने त्योभन्दा नि फरक पाटो भनेको चाहिँ त्योसँगै अलाइन गरेर भन्ने पाटो चाहिँ के छ भने हामीले पहिला तालिम चाहिँ हामीले नै डिमान्ड बेसमा भनेको पिपल डिमान्डलाई हामीले चाहिँ फोकस गरेर गरेका थियौँ, जसले गर्दा इम्प्लोइमेन्ट 50%को हाराहारीमा चाहिँ हामीले पायौँ अघिल्लो वर्ष भने अहिले हामीले चाहिँ इन्डस्ट्री डिमान्ड, मार्केट डिमान्डलाई फोकस गऱ्यौँ र इन्डस्ट्री डिमान्ड भन्न चाहेँ मैले। इन्डस्ट्री डिमान्डले जे जे खोजेछ त्यसलाई मात्रै अनि त्यसलाई उहाँहरूको डिमान्ड अनुसार नै हामीले ट्रेडहरू आइडेन्टिफाई गऱ्यौँ होइन। त्यही भएर नभए त पहिला 29वटा विधामा तालिम चलेको थियो, अहिले त्यही पनि 29वटा हुनु पर्थ्यो नि त, तर डेफिनेटली छैन, 50%भन्दा कम नै होला सायद पहिला वर्षको भनेको। अहिले जति डिमान्डहरू इन्डस्ट्रीले गरेको छ, किनकि प्रत्येक वर्ष डिमान्डहरू चेन्ज हुन्छ, हामीले एग्रिकल्चरदेखि एआईसम्मको हामीले इन्टिग्रेट गरेर गरेका छौँ भनेपछि इन्डस्ट्रीको डिमान्ड अनुसार गरेको हुनाले पहिलाभन्दा हामी एकदमै के अरे स्ट्रङ छौँ र हामी पहिलाको हर्डल्सहरूलाई सबैलाई चाहिँ त्यसलाई चाहिँ हामीले पन्छ्याएर हामीले चाहिँ अगाडि बढेको छौँ। एकदमै राम्रो छ पहिलाभन्दा।
यो सियोलाई यसरी छालामा हुल्नु पर्यो, छालामा हुल्ने, त्यसपछि हल्का माथि ताने जस्तो गरेर छालालाई यो सियोलाई बाहिर निकाल्ने, यसरी निस्किन्छ होइन। यो निकाल्दा यस्तो उचाल्नु हुँदैन, यसलाई तलै राख्ने। त्यसपछि यो कपालको जुन समाउने तरिका छ नि त्यसलाई चाहिँ यसरी बाहिर निकाल्ने अनि यसरी सियोमा बटारेर बाहिर निकाल्ने।
यो चाहिँ कपाल रोप्नेको पहिलो स्टेप हो। यसलाई चाहिँ सिङ्गल गाँठो भनिन्छ है। हाम्रो जुन विग बनाउने तरिकामा यस्तै गरेर धेरैवटा कपाल भरेर चाहिँ एउटा विग बन्छ कि। अर्को ठाउँ पनि त्यस्तै यसरी छिराउने, एउटा कपाल निकाल्ने, सुरुमा एउटा एउटा मात्रै कपाल निकाल्ने यसरी। हाम्रो चाहिँ यो डेन्सिटी अनुसार काम हुन्छ है। यो दूरी हुन्छ नि, कतिको रोप्ने, अब कस्टमरले कतिको मागिरहेको छ, कसैको कपाल बाक्लो चाहिन्छ पातलो चाहिन्छ त्यसमा भर पर्छ है। कसैको 60को डेन्सिटी छ भने दूरी पनि त्यही अनुसार घटबढ हुन्छ। अब 60, 70, 80 उहाँले बाक्लो चाहिएको छ भने चाहिँ हामीले यो दूरी चाहिँ यसरी घटाउँदै घटाउँदै कपाल धेरै रोप्नेलाई बाक्लो आउँछ। जति धेरै कपाल रोप्यो त्यति बाक्लो हुन्छ, जति धेरै पातलो रोप्यो त्यो पातलो हुन्छ।
हामी चाहिँ यो भनिरहँदा चाहिँ त्यही पक्कै छ र त्यसमा पनि हामीले चाहिँ यो यहाँ सहभागी जनाउनुभन्दा अगाडि पनि हामीले मार्केटमा चाहिँ सर्वे गऱ्यौँ क्या।
हो।
भनेको मार्केट सर्वे भन्दा पनि मार्केट हामी गयौँ आफै, हामीसँग हाम्रो टिम चाहिँ कोअर्डिनेटर्सहरूको टिम छ, हामी गयौँ अनि उहाँहरूसँग प्रत्यक्ष अप्रत्यक्ष कुरा गर्दा पनि लगभग अहिलेसम्म हाराहारीमा 1200-1300 जनालाई अन the job training र इम्प्लोइमेन्टको लागि प्रतिबद्धता पत्र हामीले पाइसकेका छौँ।
ओहो।
त्यो हुनाले त्यो सङ्ख्या अझै बढ्दैछ र अहिले बिचमा हुने हामीले सहभागिता चाहिँ इन्डस्ट्रीलाई नै बढी प्राथमिकता राखेर गराएका छौँ। ट्रेनिङ प्लानहरू उहाँकै अनुसार हामीले तालिम सञ्चालन गर्ने योजना छ, त्यसै अनुसार भइरहेको छ। र बिचमा हुन्छ जस्तो हाम्रो एक महिनाको तालिममा पनि विभिन्न सेक्सनहरू हामीले गर्छौँ, जस्तै अब पोलिसी डायलग गर्छौँ होइन, इन्डस्ट्रीहरूसँग मिटअप गर्छौँ, एक्सपर्टसँग डिस्कसनहरू गर्छौँ, यी विभिन्न कुराहरू पनि स्किल फेस्ट गर्छौँ। यस्ता कुराहरू चाहिँ हामीसँग इन्डस्ट्री नै जोडिएर चाहिँ प्रत्यक्ष रूपमा होस् भन्ने हिसाबले मेन फोकस भनेको ट्रेनिङ भन्दा पनि इम्प्लोइमेन्ट।
जस्तो यसपालि थपिएका नयाँ विधाहरू जति पनि छन्, एआईदेखि ड्रोन लगायतका विधाहरू होइन, रोबोटिक्सहरू, त्यसको सहभागिता चाहिँ कस्तो छ खासमा त्यसमा चाहिँ?
हजुर छ, उहाँहरूको सहभागिता छ। अब जस्तो एआई पनि उहाँले इम्प्लोइमेन्ट कमिट गरेरै हामीले राखेको हो होइन। जस्तो अब डिजिटल मार्केटिङ पनि अहिले कमिट छ। पहिलाको बेसमा हाम्रो थुप्रै जस्तो धेरै जस्तो भनौँ डिमान्ड त थियो, पिपल डिमान्ड थियो, तर इन्डस्ट्री डिमान्ड कम थियो भन्ने हिसाबले हामीले त्यसलाई घटाएको छौँ। अहिले चाहिँ लगभग लगभग दुई तिनवटा एकदमै भनौँ न डिमान्डले अलिक बढी खोजेकोमा चाहिँ हामीले डबल सिफ्ट गऱ्यौँ, नभए त एउटा सेक्सनमा मात्रै हामीले उहाँहरूलाई राखेका छौँ। जस्तो अहिले अलि नयाँ विधामा भन्दाखेरि चाहिँ जस्तो फेसन डिजाइनिङकोमा चाहिँ डिमान्ड पनि आइछ, तर उहाँहरूले के भन्नुहुन्छ भने 40जनालाई अहिले नै उहाँहरूलाई इम्प्लोइमेन्टको लागि हामीले प्रतियोगिता दिइसक्नुभयो भनेपछि त्यो एउटा सेक्सनमा हामीले गर्छौँ। तर पिपलको डिमान्ड चाहिँ डिजिटल मार्केटमा चाहिँ लगभग 1000भन्दा बढी छ, तर हामीले 50जनाभन्दा बढी चाहिँ इम्प्लोइमेन्ट के अरे हामीले इनरोल गराउँदैनौँ। त्यो हिसाबले हामीले सेक्टर पनि ट्रेड पनि डिफाइन गर्छौँ, ट्रेडसँगै सङ्ख्या पनि डिफाइन गरेका छौँ on the basis of employment.